मजा छ भारी बोकेर जानु, बिक्री गर्नु, भरे पैसा समात्दा त खुसी हुन्छ नि आमा। इस्कुसमा एक दुईवटा झिकिदिउँ। सुँगुर पनि ढलिसक्यो। नाइस। आजको बजार चाहिँ मजाको छ। सुँगुर काट्दैछ शनिबारको दिन। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै, हामी पनि एकदम सन्चै है आमा।
एकदम सन्चै।
यहाँ चाहिँ आज चाहिँ आमा छोरी चाहिँ कहाँ जान आँटेको भने चाहिँ अब चाहिँ शनिबारे बजार चाहिँ हरियो हरियो सब्जीहरू लिएर चाहिँ बिक्री गर्नु लागेको। उठिसक्यो। अब छाता चाहिँ एउटै छ, अब को ओढ्ने, ढोक्रो ओढ्ने कि छाता ओढ्ने? आमा ल तपाईँ ओढ्ने कि म ओढ्ने? यहाँ आमा उठिसक्यो हो।
ओ के होला नि यो?
ल यो यस्तो राम्री भएर निस्केर पनि के फाइदा, जब कि भारी बोक्नुपर्छ है आमा।
छाता चाहिँ कता पुग्यो?
यस्तो यो ओढ्नुपर्छ।
कता हाल्यो?
के भन्छ हौ?
के त हाल्यो जस्तो बिर्सिनु
हाम्रो आमा चाहिँ गजनी मुभीको सञ्जय जस्तो, सञ्जय सिङ्घानियाको उयो बिर्सिहाल्छ।
यहाँ चाहिँ यो
गएको अब गाइस के गर्नु, पैसा हाल्नु लागि दर्रो ब्याग बोकेको छु हो। आइसक्यो बल, आइसक्यो बल।
हाल्नु रोटीहरू खोलेर राख्छु है।
चाहिँ निस्केको प्लास्टिक पनि खोलेर ओढाइदिइहाल्नु। आमा गरौँ भयो त आज त, खै हातमा
यहाँ
गरौँ भयो।
अस्ति भर्दै थियो।
यहाँ हेर्नुलाई गाइस, खै अब अहिले नै बर्खा लागिहाल्यो, खास त बर्खा त होइन अरे हो। यता आमा यता हेरिदिनु, आमालाई चाहिँ अस्ति ल्याइदिएको लुगा लाएर राम्रै देख्यो हो। सही आमालाई यो कलरले अस्तिको आइतबार ल्याइदिएको नयाँ लुगा लाएर शनिबारे। अन्त त्यस पछाडि मलाई हेर्नुहुन्छ एकछिन ल गाइस, ल देख्न सक्नुहुन्छ मलाई। यो चाहिँ हो village life, original village life सुरु हामी चाहिँ गएको। मजा छ भारी बोकेर जानु, बिक्री गर्नु, भरे पैसा समात्दा त खुसी हुन्छ नि आमा। आमा कहिले नि सरर स्कुटीमा जाने आमा, तर स्कुटीमा जानु नि आमाको बाटोमा दामी दामी गएको छ नि त। आमा कुन चाहिँ दुध के के आदि छ, छक्क छक्क गर्दैछ, घोप्टिँदैन आमा?
स्कुटीमा जानुपर्छ आधी बाटो। सँगै जानु पऱ्यो होइन?
आमा अहिले भने चाहिँ हामी चाहिँ बिसाउनेमा आइपुगेको, गरौँ भयो नि त आज चाहिँ, छाता छ नि त। ल हामी चाहिँ बिसाउनु पर्छ। एक चरण जाउने आमा, यो उकालो पुगेपछि चाहिँ पुग्यो कुमाई।
यहाँबाट चल्छ।
के भागेको। अहिले चाहिँ छौँ हामी बजारमा, सौदा यहाँनिर। पानीले चाहिँ एकदम डिस्टर्ब गर्यो, धन्न हामीले चाहिँ ऊ बिकलेको स्कुटी भेटेर चाहिँ आउनु पायौँ। के गर्ने यो सौदाहरू खनाइदिउँ कि होस् हौ? कतिमा लाने अरे?
यो तिनटा लियो, को छ म बादमा मिलाउँछु।
50। ल ल ल ल ल ल ल ल सिमरा सक्यो त मुन्टा त झिक्ने बित्तिकै भने जस्तो। हजुर म छु, आमा आउँदैछ हौ।
कता हौ? ए तलको लागि
दुइटा इस्कुसको मुन्टा लियो, एउटा यो लियो।
ल ल ल जाउ न, तिम्रो 50 70 रुपियाँ भयो, 70 70।
ल ल
कस्तो भयो अहिले दादालाई?
कुन छ?
अलिक कम्ती भयो।
किन जाँदैन यो के म के कसरी दुई मुठा दिइहाल्नु। कति मुठा?
बजारै भन्दा त यही मिठो हुन्छ नि। हजुर मेरो सौदाहरू यहाँनिर हजुर भने चाहिँ यसैको पल्ला छ।
कति ल्याएको थियो त्यहाँ काक्री बटल।
ल इस्कुसमा एक दुईवटा झिकिदिउँ। अहिलेको इस्कुसमा चाहिँ चोट लागिहाल्छ हौ यसरी। हजुर नयाँ हो त यो। सुँगुर पनि ढलिसक्यो। नाइस। मासु खायो हुन्छ भरै। यहाँ हाम्रो देवा कति बिक्री गरिसक्यो देवाको त गोजीमा ड्यामै देख्यो त हौ, देखाउनु त अहिलेको पोका देखाउनु न, पोका देखाउनु न, अहिलेको पोका यहाँ कहाँ देखाउँछ?
ए
डल्ले त अलिक भुने बेला भएको छैन अहिले, खालि यस्तो लाम्चीहरू मात्रै छ। सिमरायो देवाको छ लामो सिमरायो, हाम्रो चाहिँ अलिक छोटो सिमरायो। पानीले चाहिँ अलिक डिस्टर्ब गर्दैछ है। हजुर 20 रुपियाँ हो।
तिमीलाई कति याप्पा?
अब चाहिँ छना आइपुग्यो।
20 रुपियाँ भन्यो भने 30 रुपियाँ भन्दिनँ देवा, 20 रुपियाँ भन्दा मानेन भने 30 रुपियाँ। यस
यसरी खुद्रा दिएपछि त
कोको आइसक्यो। ल हुन्छ, धन्यवाद।
पैसा अन्त सिमरायो कसरी दिन्छ हौ? कहाँबाट ल्याएको सिमरायो?
बल्ल मेरो मालिक नि आयो, बेचेको थिएँ मैले अलिअलि त, अलमोस्ट अलिअलि चाहिँ बिक्री भइसक्यो। एउटा दिनु त यो चाहिँ फोहोर। अघि काट्दै गरेको सुँगुरमा मान्छे हेर्नु न, हाम्रो त टर्नै आउँदैन। ल टर्न आउँछ जस्तो लागेन, टर्न आउँछ जस्तो लागेन। यहाँ सब्जी सकिन आँटेछ।
त्यहाँ गएर उभिराख्नुपर्छ।
कहाँबाट ल्याइहाल्यो कोकोले फर्सी फेरि?
यो दिदीको तिर्खा लाग्दै थियो मलाई।
मासुको लागि लाइनमा लाग्ने अब होइन।
लागिरहेको थियो, पाउँदैन। कोक्रा नि 100को भनेको होइन।
आमा बिजी हेर
लग्यो मासु।
आजको वेदर।
अब हाम्रो नाना चाहिँ वारमा जान आँटेको छ यहाँ। हेलो भन्नु न, लास्ट गुड बाई नि त हुनसक्छ तपाईँको।
अहिले एक वार गइकन आएको
ल
सुँगुरको मासु खाएर
हाम्रोमा चाहिँ अलिक हाम्रोमा चाहिँ होइन, हाम्रोतिर चाहिँ सुँगुरको मासुमा अलिक बेसी नै लडाइँ हुन्छ। यो मान्छे चाहिँ अलिक मान्छे चाहिँ अहिले घटिसकेको हो, अघि झन् यस्तो बेसी थियो नि यहाँ, वरिपरि थियो नि। आम्बो खतरा बिक्री हुन्छ नि यहाँ सुँगुरको मासु चाहिँ हाम्रोमा चाहिँ।
देखिस् क्या छिटो आइदियो।
ए हाम्रो नाना चाहिँ यस्तो जग्गामा पनि लिएर आइदिन्छ नि फास्ट, त्यस्तैहरूले चाहिँ सक्दैन नि। देखाउनु त, दामी भएछ है, दामी।
मेरो घरको लागि अघि लगेको यो अम्बो
यहाँ कुकुरलाई नि अफर पाइहाल्यो, कुकुरले नि।
ल आइज हिँड भाइ, तर म सँगै गएको है। हिँड
हाम्रो नाना चाहिँ पाइ नै हाल्यो, एकदम एक्टिभ छ त हाम्रो नाना चाहिँ।
केटी हुनुको फाइदा।
केटी हुनुको फाइदा छ।
20 रुपियाँ दिनु नि, 10 रुपियाँ दिँदै।
आजको बजार चाहिँ मजाको छ। के भयो अरे है? ए यस्तो बजारमा यस्तो राम्रै भएर आउने मेरै भाइ हो, अरू त को भन्नु अब होइन।
आजकल हौ मलाई निन्द्रै मात्रै लाग्छ। Picture guys.
ल म सोधिहेर्छु ल आलुको भाउहरू आमा। ल सक्यो आमाको नि। यहाँ किनेमा सक्यो तपाईँको? ए किनेमा अरे सजना।
बिरेन त गयो।
बिजी हेर न बजार। मेरो आलु अहिले भने चाहिँ म चाहिँ बजारबाट घर फर्किँदैछु है। आमाहरू चाहिँ छोड्यो, म चाहिँ एक बोरा आलु सामान लिएर चाहिँ गाडीमा आएँ हो। आलु चाहिँ बोक्नु नसकेर माथि छ, भाइहरू आउँछ होला लिनु हो। आमाहरू आउँदैछ। यस्तै छ आजको दिनमा चाहिँ एकदम खतरनाक भयो। लगेको सब्जीहरू पनि छिटै बिक्री भइसक्यो हो। यस्तै छ, हेर्दै जानु होला। भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। हत्तु भयो ल गाइस, यहाँ हेर्नु होला है, बिहानैदेखिको गएको यति नै बोकेर।
पैसा चाहिँ यो यसमा र यसमा छ ल मेरो सौदा बिक्री गरेको।
यहाँ आफ्नो पनि छ यहाँ यति। म चाहिँ अघि झुक्केछु नि आमाहरूलाई, मैले छोडेँ भन्दा मलाई आमाहरूले छोडेर वरपर बसी पो रहेको रहेछ। अनि चाहिँ हाम्रो केटाहरूले के गर्दैछ आइपुगेको।
अझै आमा फर्स्ट टाइम यत्रो जिन्दगीमा छिटो आएको होला।
उज्यालोमै छ त अन्त।
के त अन्त भात पाक्यो होइन?
के को भात पाक्यो? पकाउन आँटेको कोकुले नपका भन्नु नि त।
अब पकाउँछ केटाहरूले।
नानाहरू आएछ भनेर छिटो आउँछ भनेर होला नि। कोकुलाई थाहा भयो क्या त्यो
यसो पनि दोकानमा देख्छ नि।
दोकान लाग्यो क्या।
पकाउनु अब यहाँ गरेर
कुला कसले लियो?
को
आफूले छोराले थियो अरे। बास आजको जिन्दगी। हाम्रो सानो नानीहरू पर्खिरहेको छ मिठा खानु लागि। यहाँ हेर्नु न यी।
त्यो अचम्म गर्नु थाल्यो हौ तिमीहरूले।
के भयो आपा? छिटो आयो भनेर बजारमा छिटो आयो भनेर अचम्म।
यस्तो त अचम्म हुन्छ।
दिउँ।
अब त्यो टोपी उखालेर लाग्यो गाईलाई घाँस।
दिनु न।
त्यो घाँस चाहिँ के गर्छ?
ल
त्यो तै गएर खासुत पनि।
लिएर गयो आपाले। नानीहरूले यस्तो लिएर गयो त।
खाइदिनु डरले म त अस्ति कोको खाइदियो।
परेको भगवान् भगवान्, के देख्नु परेको यस्तो? यो के आयो? के यस्तो? ओ के यो? खै खै यता हेर त है, के भएको यो पग्लाको? यस्तो यस्तो उयो देख्नु पर्छ यहाँनिर हेर्नु न। माथि गएको गनगनिरहेको छ तँलाई सोच्दै। देख्नु होला क्यामेरादेखि कि त अस्तिको एउटा किरा थियो नि तैसँग मिल्ने, त्यो किराले नि यस्तै गर्थ्यो तँलाई मान्छे देखेपछि गएको। आज भने चाहिँ हाम्रो चाहिँ नयाँ भान्से चाहिँ म तपाईँलाई देखाउँदैछु।
कुर्के फारो
आजको मेरो हाम्रो भान्से यस भन एकदम विदेशबाट बोलाइदिएको आजको भान्से।
कुकर हौ कुकर कुक।
न मनोज छ भने चाहिँ शान्ति हुन्छ नि आमा, माथि उनीहरू पकाइदिइहाल्छ हो।
भोलि जा भनेर त बजार पठाएको।
मलाई बजार पठाइदिइहाल्यो भयो।
यहाँनिर यस्तो आ पैसा दिइहालेको। बाफरे यस्तो माया काम गऱ्यो भने माया पाउँछ, काम गरेन भने ढिङढिङेर यस्तो गाली खान्छ। माथि बसेर को को गरिरहेछ।
म कोही कोही काम गरेको छुइनँ, म त जहिले नै हो नि, जहिले पनि हो, राति
नाइस। आज खोइ सुँगुरको मासु? ए भात यसमा पकाएको,
अल टाइम हो म काम गर्ने।
हिजो नै भरे घाँस काटेर नानासँग जा भनेको त्यो भोलि त्यो कोही लुगा सर्टहरू अलिक राम्रो हेरेर किनिदिनु।
टोक्सेले बसाएको आज चाहिँ। यहाँनिर यस सुँगुरको मासु।
यसले त फेरि त्यो बित्था फ्यालेर फ्याँकिदिन्छु नि फेरि।
यो त
ल आजको भान्से भरे पकाइसकेर देखाउँ है त कस्तो पकाउँछ ल।
ए 200-300 पर्ने
खतरा पकाइदिन्छु।
अलिक राम्रो
त हाम्रोभन्दा ठुलो थियो। मान्छे पोको परेको फेरि
दैला पारेर
सुँगुर काट्दैछ। शनिबारको दिन
दुई दुईवटा पार्ने
बोसो हेर्नु न अन्त,
रातो मासै हुँदैन।
खायौँ भने त
रातो मासु छैन अन्त, यो के खालके हो?
यहाँ छ नि रातो मासु
रातो मासु चाहिँ अलिकति छ।
छ मासु खानेहरूले। तर हाम्रो बिरालो जतिको सन्तोक चाहिँ कोही नै छैन नि।
त्यो पेन जोड्नु भयो अब त्यो भाने जोड्नु कुदी गएर मान्छे
हेरिदिइरहेछ बिरालोले।
कहाँ गएको? सिक्किम
कान।
सबसे बेकारको आदमी चाहिँ यही हो हाम्रो घरको सबसे बेकारको आदमी होइन न।
जान्छ अरे सोमबारदेखि।
यहाँ हेर्नु न, यहाँ यता हेर्दैन, यता हेर्दैन, यता हेर्दैन,
काम गर्नु
हिजो गरे गरे आज बिदा।
यता हेर्दैन। एक दिन काम गर्ने दुई दिन सुत्ने, के फाइदा भयो अन्त। हाम्रो भान्से बेसी भएछ आज। भने मैले उयो पाएको आज चाहिँ रेस्ट पाएँ मैले।
यसरी बसिरहेको छु भन्दा
कोकुली सेतो बनाएको अरे।
जानु काम खोज्नु त जानु।
यहाँ कोकुले लिपेको चुल्हा अरे आज।
काम के खोज्नु पर्यो? नाना छ जाँदा भइहाल्छ नि।
कलेज पढ्दैछ।
ल लौ पकाइदेऊ आज।
होटेलमा।
सामी मामासँग जाँदा नि भइहाल्छ।
ल मजा आउँछ भात पकाउनु।
भात पकाउनु मजा आउँछ मलाई, नआए पनि के गर्नु, पकाउनै पर्यो।
सुँगुरको मासुमा पल्किने भन्दा मान्छेहरू किन सुँगुरको मासु भन्छ भने नि यस्तो दामी हुन्छ नि त।
मलाई चाहिँ ठिक, म एउटा चाहिँ मनपर्छ हौ चोक्टा, एउटा बोसो चाहिँ खाइदिन्छु म।
त्यही मान्छेहरूलाई हो। यसो हाम्रो कान्छा नि पर्खिरहेको छ है। ल हामी चाहिँ पकाउने खाने अनि सुत्ने। गल्यो हत्तु भयो आज चाहिँ यति नै।
खाएको छौ।
आइएमा जान्छु, मेरो काम सक्यो।
ओइ।
यो राईले भने चाहिँ ए हत्तु भयो, यस्तो गल्यो कि बजारमा यताउता यताउता गर्दा, प्लस हामीहरू तल मोरो पनि थियो, मोरोमा सरो लेखाउनु पनि थियो कि, अन्त त्यसले गर्दाखेरि त्यहाँ पनि जानु पऱ्यो। यस्तो छ आजको भिडियो चाहिँ यस्तै भयो है। एकदम मजा आयो बिहानदेखिको। बिहान सब्जीहरू टिपटाप पारेर लिएर गएर बजारमा बिक्री गरेर पनि फेवा लिएर पनि आएको, पैसा चाहिँ आमाकोमा छ हो।
यति नै हो आजको भिडियो चाहिँ है। कस्तो लाग्यो? अब फेरि भेटौँला भोलिको भ्लगमा। अनि आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि यति भन्दै आज चाहिँ भ्लगबाट बिदा हुन चाहेँ। Bye bye, see you next vlog.